दोष छैन। तर तपाईँ र मैले त्यो बुझ्नु हुँदैन। वचनमा कहिले पनि त्यसो भनेको चाहिँ पास्टरलाई मात्रै हो, इभान्जेलिस्टलाई मात्रै हो, प्रोफेटलाई मात्रै हो, अगुवालाई मात्रै हो, अरूले गर्नै सक्दैन। मैले कहीँ पनि भेटाएको छैन त्यस्तो। अनि बाइबल चाहिँ खालि यो पास्टरको लागि मात्रै, इभान्जेलिस्टको लागि मात्रै, प्रभु ठुल्ठुलो दासहरूको मात्रै भनेर कहीँ पनि मैले लेखेको भेटाएको छैन। त्यसो भए हामी किन गर्दैनौँ त यो कुरा? बाइबल त हामी सबैको लागि रहेछ, वचन त हामी सबैको लागि रहेछ, तर हामी चाहिँ किन लाग्दैनौँ त यो कुरा? हालेलुया। त्यसै कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो यो काममा लाग्नै पर्छ। म यो काममा भन्नुहोस्, म पछि लाग्नेछु, निश्चय साथ लाग्नेछु। तपाईँले परमेश्वरको दर्शनलाई बुझ्नुभयो भने तपाईँले नम्बर 1 जीवनको गोरेटो भेटाउँछ। मैले यहाँबाट पल्लो कुनासम्म पुग्नुपर्ने, बिचमा अर्कोहरू म देख्छु र कसरी जानुपर्ने त्यहाँ म थाहा पाउँछु। नम्बर 2, तपाईँमा जोस उत्साह थपिन्छ। हालेलुया। मानिसहरू किन असफल हुन्छन् भन्दा मानिसहरूले आफ्नो जीवनको उद्देश्य थाहा गर्दैनन्। उनीहरूमा जीवनमा प्रष्ट भिजन छैन भने मानिसहरू असफल छिट्टै हुन्छ, निराश छिट्टै हुन्छ, गर्दै गरेको कामलाई छोडिदिन्छन्, मतलबै गर्दैनन्, घाटा होस् कि नाफा होस्। तर मैले आज भन्नु खोजेको कुरा चाहिँ घाटा र नाफाको होइन प्रियहरू। मत्ती 28:19-20 पद, मर्कुस 16:15 पदहरूमा प्रभुले भन्नुभयो नि त, हामीले पढ्यौँ नि त, जाऊ प्रचार गर, चेला बनाऊ, सुसमाचारको काम गर। त्यसकारण यो चाहिँ हामीले गर्दा पनि हुने, नगर्दा पनि हुने त्यस्तो खालको आज्ञा होइन। यो चाहिँ त्यस्तो खालको काम होइन हामीले गर्नुपर्ने काम चाहिँ। यो चाहिँ मैले अघि भने नि, हामीले गर्नै पर्ने हाम्रो काम हो। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ प्रियहरू, तपाईँ काममा हुनुहोस्, तपाईँ बाटोमा हिँड्नुहोस्, तपाईँ मेट्रोमा हुनुहोस्, तपाईँले यदि कसैलाई भेट्नुहुन्छ भने तपाईँको हृदयमा यो उत्पन्न हुनुपर्छ र हामीले यो महसुस गर्न सक्नुपर्छ, यो मान्छेको आत्मा बाँच्यो कि बाँचेन। प्रभु, यो मान्छेको आत्मा बाँचेको छैन, बचाउनुहोस्, मलाई मौका दिनुहोस्। तपाईँले सानो सानो मौकाहरू हेरिरहनुपर्छ, खोजिरहनुपर्छ, अनि खोज्न साथ तपाईँले के गर्नुपर्छ? सुसमाचारको काम गर्नुपर्छ। त्यो चाहिँ एक दुईपटक गरेर हुने कुरा होइन। प्रचारको कुरा मानिसले जाने, प्रचार गरिदिने, छोडिदिने, कुनै सभामा जाने, प्रचार गरिदिने, छोडिदिने, तर त्यसो होइन। प्रभुले त भन्नुभएको छ चेला बनाउनुपर्छ, कसैलाई सुनाएर छोडिदिने कुरा होइन। उसको आत्मा बाँच्छ बाँच्दैन के थाहा? चेला बनाउने चाहिँ कुरा चाहिँ उसलाई डोर्याउने कुरा, उसलाई हुर्काउने कुरा, प्रभुको वचनमा हुर्काउने कुरा, आत्मिक परिपक्वतामा डोर्याउने कुरा, विश्वासमा वृद्धि हुन सहायता गर्ने कुरा। हेर्नुहोस् त, चेला बनाउनु चाहिँ त्यो हो। त्यसैले यो जिम्मेवारी आज हामीहरू सबैलाई दिनुभएको छ। हालेलुया। यदि तपाईँले यो काम गर्नु भएन भने म एउटा कुरा पनि भन्न चाहन्छु कि प्रभुको आत्माले भन्दै हुनुहुन्छ, तपाईँले भेटेको सबैजना मान्छेहरू, चाहे तपाईँ आफन्त होस्, चाहे साथीभाइ होस्, चाहे इष्टमित्र होस्, चाहे कामदार होस्, तपाईँले सुसमाचार नगरिकन त्यो मान्छे मर्यो भने त्यो मान्छेको लेखा तपाईँबाट लिनुहुन्छ प्रभुले। याद गर्नुहोस्। किन त भन्दा तपाईँले त बुझ्नुभयो नि त प्रभुको प्रेम, प्रभु क्रुसमा टाँगिएर मर्नुभएको प्रेम, कोर्राको चोट खाएर दिनुभएको प्रेम, रगत बगाएर दिनुभएको प्रेम, त्यसलाई चाहिँ तपाईँले आफ्नो पेवा ठान्नुभयो अनि आफैभित्र राख्नुभयो। तपाईँले त्यसलाई बाँड्नु पर्ने थियो। हालेलुया।
त्यस कारण आजदेखि हामी यो निश्चय गरौँ। समय सकिसकेको छ, म तपाईँलाई उठ्न अनुरोध गर्न चाहन्छु। हामी एउटा निश्चय गरौँ। पवित्र आत्मा भन्दै हुनुहुन्छ यो समयमा, र तपाईँलाई भन्दै हुनुहुन्छ, जाओ जाओ, ठाउँ ठाउँमा जाओ, मानिसहरूलाई प्रभुको प्रेम सुनाओ। तपाईँले पाउनु भएको प्रेम तपाईँले बाँड्नुहोस्। आज हामी निश्चय गरौँ। प्रभुले तपाईँलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको प्रेम बाँड्न सहायता गर्नुहोस्। प्रभु मलाई तपाईँको प्रेम बाँड्न सहायता गर्नुहोस्। तपाईँले दिनुभएको क्षमादान बाँड्नको निम्ति मलाई सहायता गर्नुहोस्। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँले मलाई कति ठुलो प्रेम गर्नुभएको रहेछ। मैले आजको दिनसम्म मेरो आँखा बन्द गरेर बसेको थिएँ, तर आज मेरो आँखा तपाईँले खोलिदिनु भएको छ। म आजदेखि सुत्नै छैन, एकै ठाउँमा बस्नै छैन, तर तपाईँको प्रेम बाँड्न मैले हर पल हर घडी म खोज्नेछु र मौकाहरू पाउन साथ म तपाईँको प्रेम बाँड्नेछु। प्रभु मलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ। उहाँले भन्नुभएको छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ र यहुदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी बन्नेछौ। हामी भनौँ, प्रभु मलाई तपाईँको साक्षी बन्न सहायता गर्नुहोस्। मैले आज कति मेरो आफ्नै साथीभाइहरूलाई तपाईँको प्रेम बाँड्न सकेको छैन। मसँगै काम गर्ने मेरो कामदार साथीहरूलाई मैले तपाईँको प्रेम बाँड्न सकेको थिइनँ। अब मलाई सहायता गर्नुहोस्, मेरो आँखा खोलिदिनुहोस्, मेरो मुख खोलिदिनुहोस्, मलाई त्यो मौकाहरू दिनुहोस् कि मैले तपाईँको प्रेमलाई बाँड्न सकौँ। मलाई आजको दिनदेखि तपाईँको प्रेम मेरो हृदयमा उम्लिएको छ, त्यसकारण म त्यो उम्लिएको प्रेमलाई म सुक्न दिने छैन अनि मानिसहरूका म जानेछु। मैले भेटेका मानिसहरूलाई मण्डलीमा ल्याउनेछु, उनीहरूको निम्ति म प्रार्थना गर्नेछु, उनीहरूको आत्माको निम्ति म प्रार्थना गर्नेछु। आज तपाईँले मलाई यो काम दिनुभएको छ। हालेलुया, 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 हालेलुया। यदि तपाईँले त्यो काम गर्नुभयो भने प्रियहरू, तपाईँले मुकुट पाउनेछ स्वर्गमा, तपाईँले क्राउन पाउनेछ स्वर्गमा। प्रभुले तपाईँको निम्ति एउटा क्राउन बनाएर राख्नुभएको छ। अनि जब तपाईँले सुसमाचार सुनाउनेछ, प्रभु खुसी हुनुहुनेछ। जब तपाईँले मानिसहरूलाई मण्डलीमा डोर्याउनेछ, प्रभुले तपाईँलाई अझै शक्ति दिनुहुनेछ। उहाँको काम गर्ने शक्ति अनुसार उहाँले तपाईँले चिताएको र सोचेको भन्दा पनि बढी गरेर तपाईँलाई भित्र तपाईँद्वारा गर्नेछ। हालेलुया। तपाईँ क्राउन लिन तयार हुनुहुन्छ? तपाईँ ईश्वरले दिनुहुने मुकुट लिन तयार हुनुहुन्छ? त्यसो भने तपाईँ नबस्नुहोस्। हामी मान्छे भेट्ने साथ प्रभुको प्रेम सुनाउन हामी मौकाहरू खोजौँ र हामी प्रभुलाई यो समयमा धन्यवाद दिन्छौँ। प्रभु, आजको दिनको निम्ति तपाईँलाई सारा आदर, सारा महिमा दिन्छौँ येशू प्रभुको नाममा, आमेन।